एक्सक्युज मी, बसौँ यहाँ।
बसौँ,
अनि के छ त हालखबर है?
ठिकै छ।
आजकल त के हो, राम्रो राम्रो ह्यान्डसम हुँदै आउनुभएको छ त।
अब केटो हो, ह्यान्डसम त हुनु पऱ्यो नि, मङ्सिरकै मान्छे हो।
के ए त्यसो भए रामेछापकै होइन त?
हैट रामेछापको प्योर लोकल
लोकल बासिन्दा भट्टेकै छोरो होइन त?
ठिकै छ।
ए अनि यसो माया लाउनु पर्यो।
के गर्नु पर्यो? के माया माया लाउने ठिकै छ नि त।
अँ। अनि उहाँले को हो थाहा छैन, मलाई चिन्दिनँ जस्ता कुराहरू गर्नुभयो। म आफै उहाँको कुरा अनुसार के भयो भने उहाँ आफै सक्षम भएर त्यो पोजिसनमा पुगेको भन्ने उहाँले त्यति घमण्ड देखाउनु भयो। त्यही हो। अब यति कुरा सोधिहाल्नुभयो, तर खासै अब हामीले सबै मिडिया सामु रिक्वेस्ट गरेका थियौँ, अब जे हुनु बितिसक्यो। अब बखत भाइको कुरा चाहिँ हामीलाई अब नसोधिदिनु भयो भने राम्रो हुन्छ।
भन्दा नि हाम्रो कुरातिर जाउँ।
तेरो छोरी यस्तो छ उस्तो छ, अब के गरी गरी खान्छ, तेरो पूर्वजन्ममा तैँले ठुलो पाप गरेर थिएस्, त्यही भएर यस्तो छोरी भयो, यताउति अरू वंशमा कोही पनि यस्तो छैन, अब यस्तोले के गर्ला, कसले बिहे गर्ला, कसरी जिन्दगी चलाउने हो, तर जीवनभरि घाँडो हुने भयो भन्ने किसिमको हाम्रो मम्मीलाई चाहिँ पेच अब घोसपेच गरिरहनुहुन्थ्यो होइन।
www.laligurans.com।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस डट कममा। लालीगुराँस डट कमको साथमा म कमल सरगम छु। आज अलिकति फरक खालको कुराकानीको साथमा उपस्थित छु र यति बेला म भृकुटी मण्डपमा छु। दुईजना एकदमै पछिल्लो समय होचा पुड्काहरू अलिकति भाइरल हुन थाल्नु भएको छ र आज त्यही क्रममा एकजना एकदमै नमुना जोडी भर्खरै 7 वर्षको प्रेम, 7 वर्षको प्रेमलाई विवाहमा परिणत गर्नुभएको जोडी मसँग हुनुहुन्छ लेखबहादुरजी, त्यसै गरी मणिजी हुनुहुन्छ। दुवैजनासँगको कुराकानी यति बेला प्रस्तुत गर्छु। स्वागत छ दुवैजना।
धन्यवाद, नमस्कार।
धन्यवाद भाइलाई।
म लेखबहादुर मोक्तान।
नमस्कार, म रुकमणि खड्का।
र बधाई छ वैवाहिक जीवनमा बाँधिनु भएको छ है।
धन्यवाद हजुरलाई। फेरि
मैले भने जस्तो 7 वर्षकै प्रेम विवाह, तपाईँहरूको 7 वर्षको प्रेम है?
7 वर्ष चाहिँ लभ परेको, 1 वर्ष लभ पर्न टाइम, भेट्ने टाइम 8 वर्ष।
भेटेको चाहिँ 8 वर्ष भयो।
ए भनेको 7 वर्ष लभ पऱ्यो, 1 वर्ष चाहिँ भेट्न लाग्यो।
हजुर, लभ गर्न पार्न लाग्यो अरे।
एक वर्ष चाहिँ अब लभ गर्न नै टाइम 8 वर्ष।
ए भनेको ए 8 वर्षको प्रेम, ए भनेको त्यो सहितको 8 वर्ष भयो।
1 वर्ष चाहिँ लभ गर्न टाइम लाग्यो, 8 वर्ष।
हजुर हजुर।
यो 8 वर्षको प्रेम अहिले विवाहमा परिणत भएको छ। पछिल्लो समय मैले भने केही समय अगाडि हाम्रो चाहिँ बखतजी भाइरल हुनुहुन्थ्यो, त्यसपछि मुनाजी आउनुभयो, फेरि तपाईँहरू अहिले युट्युबमा एकदमै छाउनु भएको छ। यो क्रम बढ्दो छ कि खासमा चाहिँ बढी मन पराउन थाल्नुभयो है तपाईँहरूको समुदाय?
यो अरू के भयो भन्दाखेरि अरूतिर नजाउँ होइन, हामी चाहिँ के भने हामी होचापुड्काहरू उस्ता उस्तैले विवाह गरेको यही 26 गते होइन, यही 26 गते 8 वर्ष समथिङ हाम्रो लभलाई हामीले अन्तिम दियौँ 26 गते।
एकदमै
मैले मिडियालाई भनेको चाहिँ खासै बोलाएको थिएन। सन्दीप भाइले चाहिँ आउनु है मेरो बिहेमा निम्तो भनेको थिएँ। भाइले चाहिँ क्यामेरासहित आउनु भएको रहेछ, अनि भाइले चाहिँ क्लिप्स लिएर चाहिँ अब अपलोड गर्नुभएको छ। एकदम खुसी लागेको छ। भाइले, सन्दीप भाइले गर्दा नै म यहाँसम्म पुगेको छु अहिले।
यो अन्तर्वार्ता होइन, मैले चाहिँ यो एकदमै समाजमा भइराखेको घटना अलिकति बढी हेपिने होइन, जस्तो तपाईँहरूको उमेरलाई भनौँ न, तपाईँहरूको चाहिँ शरीरलाई हेप्ने क्रम बढिरहँदाखेरि एउटा नमुना पनि हो र कसैका लागि च्यालेन्ज पनि हो होइन। तपाईँले गर्नुभएको विवाहले एउटा परिणत भन्दा नि समाजलाई परिवर्तन गर्छ। यो समाज परिवर्तन गर्नका लागि तपाईँहरूको विवाह महत्त्वपूर्ण पनि छ होइन। तपाईँले कसरी हेर्नु भएको छ यो विवाहलाई?
यो चाहिँ हाम्रो इन्टरकास्ट हो। म तामाङको छोरो, ऊ छेत्रीको छोरी। अब यो त एकदम अन्तर्जातीय विवाहमा मन मिलेपछि हुँदो रहेछ भन्ने कुरो चाहिँ यो उदाहरण नै हुनसक्छ।
एकदम।
त्यस पनि हामी उस्ता उस्तै होचापुड्का कसले पत्याउँछ र कसले बे गर्छ र भन्नुभन्दा आफ्नो साइजमा बे गरेपछि आफ्नो दुःख कस्तो छ भने त उसलाई पनि त्यही हुन्छ नि त। त्यस्तै बे गरेपछि आफ्नो कति के हुन्छ भने चाहिँ उसलाई पनि थाहा हुन्छ, मलाई पनि थाहा हुन्छ।
अनि मणिजी, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ? अब विवाह गर्नुभयो, 8 वर्षको प्रेमलाई सफल पार्नु भएको छ। विवाह वैवाहिक जीवन सजिलो रहेछ कि प्रेम जीवन सजिलो रहेछ?
अब वैवाहिक जीवन सजिलो, प्रेम के अरे प्रेम जीवन भन्दा कुन भन्दा पनि बिहे त एक दिन गर्नु नै पर्नेछ होइन। अब प्रेमी प्रेमिका रहँदाखेरिको जिम्मेवारी हुँदैन, अलिक कम हुन्छ भने वैवाहिक जीवनमा बाँधिसकेपछि चाहिँ अलिकति आफू म्याच्योर भए अथवा आफूमा केही जिम्मेवारी आइपर्यो, अब दुईजनासँगै मिलेर जानुपर्छ, हामीले अब एक अर्काको जिम्मेवारी भयो नि त, अनि त्यही जिम्मेवारी चाहिँ बढ्दो रहेछ भन्ने महसुस भयो मलाई।
त्यो महसुस भयो। जस जिम्मेवारी बढेको राम्रो हो।
जिम्मेवारी बढेकै राम्रो हो नि।
जस्तो अहिले मोजमस्ती जिन्दगीहरू बढी बितिरहेको हुन्छ क्या, मोजमस्ती भनौँ न, रमाइलो जिन्दगी भनेको विवाहभन्दा पनि रमाइलो ठिक भन्ने खालका युवा युवतीहरूले पछिल्लो समय बढिरहँदा यो ठिक भन्नुहुन्छ?
कस्तो भने अब सबै आफ्नो ठाउँमा ठिकै छ होइन, अब रमाइलो गर्नै हुँदैन, अब घुमफिर गर्नै हुँदैन भन्ने पनि होइन। जेको पनि एउटा लिमिटेसन हुन्छ होइन, कुन समयमा रमाइलो हँसी मजाक गर्ने, कुन समयमा कामहरू गर्ने, कुन समयमा के गर्ने भन्ने कुरा त्यो हामीले आफूले एउटा योजना बनाउनुपर्छ होइन। अब एकदम सिरियस कुरा आइरहेछ, हामी कोही पनि हाहा गरेर त हाँस्दैनौँ। त्यो अनुसारको चाहिँ अब हामीले पनि टिनेजर्सले मात्र रमाइलो गर्नुपर्छ, टिनेजर्सले मात्र गर्नुपर्छ, अरू एजेड मान्छेहरू अथवा एडल्ट भइसकेपछि गर्नु हुँदैन भन्ने त होइन। त्यो रमाइलो अब विदेशमा त को एडल्ट को टिनेजर्स को के उनीहरूको काम गर्छन्, कुनै केही समय उनीहरू रमाइलोको लागि पनि छुट्याउँछन्, घुमघाम पनि छुट्याउँछन्, कति नेपालमा पनि घुम्न आउँछन् होइन। तर पनि हामीले आफ्नो दायित्व के हो, आफू को हुँ के हुँ पहिला आफू चिन्नु पर्यो होइन, अनि त्यसपछि आफ्नो दायित्व वहन गर्नु पर्यो, अनि आफू जिम्मेवारी लिनु पर्यो। विवाह गर्दैमा जिम्मेवारी बढ्ने, विवाह नगर्दैमा नबढ्ने त होइन। विवाह गर्नुभन्दा अगाडि आफ्नो माइतीपट्टिको जिम्मेवारी हुन्छ भने विवाह गरिसकेपछि माइतीभन्दा घरतिरको जिम्मेवारी बढी हुन्छ। अब माइतीतिरको चाहिँ जिम्मेवारी अलिक कम हुन्छ, माइतीमा अब आफू जन्मेको यताउति अलिक ठेलमठेल गरिन्छ भने अब घरतिर चाहिँ अब सासू ससुरा यताउति अर्को झिक्नुपर्ने हुन्छ, जिम्मेवारी बढी हुन्छ होइन। तर आफूले आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ, रमाइलो पनि गर्नुपर्छ। अहिलेका टिनेजर्स भाइ बहिनीहरूलाई पनि म त्यसै भन्छु कि, अनि म पनि गर्छु, मलाई पनि एकदम रमाइलो गर्न मनपर्छ, घुमफिर गर्न मनपर्छ, तर त्यसको चाहिँ म चाहिँ ठ्याक्कै समय मिलाएर के, अब कुनै एक अलिकति समय मिलाएर चाहिँ हामी रमाइलो गर्ने, घुम्ने जाने पनि गर्छौँ।
त्यो चाहिँ ठिक छ। जस्तो तपाईँहरूको विवाह भइसकेपछि पछिल्लो समय धेरै मिडियाहरूले तपाईँहरूको अन्तर्वार्ता पनि लिनुभयो होइन, मैले जानकारी पाएअनुसार धेरै मिडियाहरूको आफ्नै विचार होला, आफ्नो तरिकाले अन्तर्वार्ता लिनुभयो। मैले चाहिँ अलिकति फरक तपाईँहरूसँग किन पनि कुराकानी गर्न चाहेको छु भने एउटा समाजमा यतिसम्म अपहेलनामा परेको वर्गभित्र पर्छ होचा पुड्का वर्गहरू होइन, अझै पनि चाहिँ परिवारबाटै विक्षिप्त भएका परिवारभित्र पनि पर्छ होइन, अलिकति हेपिएको वर्गभित्र। तर तपाईँहरूले आफूलाई आफ्नो सक्षमताको रूपमा यसरी उभ्याउनु भएको छ, त्यो नै सबैभन्दा खुसीको कुरा। कति कति वर्ष हुनुभयो? को जेठो तपाईँ?
म 37 वर्ष
म 27 वर्ष।
ए भनेपछि 10 वर्षको जेठो कान्छ है।
फरक। हजुर।
हजुर।
तपाईँहरूले त एउटा कसम खाइसक्नु भएको छ, सँगै मर्ने सँगै जिउने होइन, आखिर यही त हो जिन्दगी। यो कसम खाँदाखेरि कहिलेकाहीँ उमेरको ख्याल गर्नुभयो कि भएन मणिजी?
मैले कहिले पनि त्यस्तो उमेरको ख्याल गरिनँ, मभन्दा यति जेठो चाहिँ यताउति भन्ने कुरा अब प्रसङ्ग उठ्दा अरूले सोद्धा चाहिँ भनिन्छ, त्यसपछि चाहिँ अरू दिमागमा आउँदैन भनिन्छ नि। अब माया प्रेम भयो, दुईवटा आत्मा मिलेपछि, मन मिलेपछि उमेरले धनले जातपात केहीले पनि छेक्दैन भन्छन् नि, त्यस्तै हो।
तपाईँलाई चाहिँ कहिलेकाहीँ लागेन अब जस्तो मभन्दा धेरै कान्छी विवाह गरेको छु, विवाह गर्दैछु होइन, प्रेममै कुरा गरौँ न, कान्छीसँग प्रेम गरेको छु, कतै मैले गलत गरेँ कि भन्ने भयो कि भएन? म
अब यस्तो गलत भन्दा नि अब आफूभन्दा 4-5 वर्ष चाहिँ कमै बिहे गर्नुपर्छ भन्ने चाहिँ मैले पनि सुने हो। अब मेरो चाहिँ 10 वर्ष भयो।
त्यति भयो भएन। विवाह गर्दाखेरि परिवार आउनु भएको थियो तपाईँको?
मेरो बा आमा, उसको आमा, माइजू, मामा सबै आउनु।
मामाहरू दाईहरू आउनु भएको थियो,
तपाईँले दाइजो त माग गर्नु भएन नि?
दाइ चाहिँ त मैले मागेन, छोरी मागेँ।
हामी यता आएर पनि भएन, उताबाट पनि भएन।
ए छोरी माग्नु भयो भएन है?
हजुर।
त्यही त हो,
तर खास यस्तो भनिन्छ नि, केटाले केटीसँग माग्दा चाहिँ दाइजो माग्न हुँदैन भनिन्छ, दाइजो मागिन्छ, तर केटी पक्षले पनि मागिरहेको हुन्छ के,
यति तोला सुन चाहियो, यति चिज
त्यो दाइ चाहिँ
ए केटी पक्षले नि मागिरहेको हुन्छ, तर कस्तो नि केटा पक्षले माग्दा चाहिँ अलिकति के फरक हुन्छ, केटा पक्षले मागे पनि त्यो केटा पक्षमै जान्छ, केटीलाई दिए पनि होइन, तर केटाले दिँदाखेरि केटी पक्षलाई त त्यो त आफूलाई फिर्ता आउँदैन।
चाहियो।
धेरै र थोरैको फरक होला, तर आउन त आउँदैन नि, त्यो हिसाबले लिनु पर्यो। त्यो त आफ्नो अब इच्छाले दिने हो होइन, त्यसलाई चाहिँ अब इच्छाले राम्रोसँग दिँदाखेरि त्यसलाई चाहिँ अब दाइजो चाहिँ भनिँदैन जस्तो लाग्छ मलाई चाहिँ।
फिल्मतिर नि खेल्नु भएको छ तपाईँले?
फिल्म एक दुईवटा खेलेको छु। अब यो लगतै एउटा छ।
कुन कुन फिल्म खेल्नु?
पहिला सर्ट मुभी अनि एउटा चौधरी भाषाको, नाम चाहिँ 8-10 वर्ष भइसक्यो पहिल्यै।
पहिले खेल्नुभयो,
अहिले चाहिँ अब मैले भिडियोहरू 10-11वटा खेलेको छु। अनि आफैले पनि एउटा सिरियल बनाएको छ, बिरे चिरबिरे, अहिले युट्युबमा छ। अनि अहिले कुरा बिग्रियो। अनि त्यसपछि मैले खेलेको चुरीफुरी हरेक बुधबार 6 बजे मेगा टेलिभिजनमा आउँछ।
त्यही हो खेलिरहनु भएको।
खेलिरहेको छु।
तपाईँले?
म चाहिँ खासै यस्तो त्यति मैले चाहिँ दुई तिनवटा म्युजिक भिडियोहरूमा चाहिँ गरेको छु होइन। त्यो बाहेक मेरो चाहिँ खास मेरो सोख भनेको चाहिँ अभिनय भन्दा पनि मेरो चाहिँ नृत्य भनौँ न, डान्सिङमा चाहिँ म एकदम अलिकति पोख्तै छु भन्दा पनि मेरो चाहिँ त्यो इच्छा हो, रहर हो होइन।
र
म यस्तो स्टेज कार्यक्रमहरूमा चाहिँ जान्छु।
ओ रेखाको फ्यान।
ए रेखा थापाको फ्यान भेट्नु भएको छ रेखाजीलाई?
हजुर हजुर, रेखा थापाजीलाई त भेटेको छैन, तर म सानै बेलादेखि नै चाहिँ उहाँको फिल्महरू यताउति मैले धेरै फिल्महरू हेरेको छु होइन। अनि उहाँबाट चाहिँ म एकदम प्रभावित भएको छु।
म रेखाजीलाई पनि देखाउँछु, एकदम हामी नजिक पनि छ रेखाजी र हामी होइन, यो कुरा चाहिँ रेखाजीलाई सुनाउँछु एकदम। ल तपाईँको रहर छ नि भेटाइदिनु
उहाँको चाहिँ मलाई एउटा चाहिँ के छ भने उहाँले एकचोटि त्यो ऋषि धमलाको कार्यक्रममा भन्नुभएको थियो क्या, मलाई त्यो धेरै समय भएको छैन, अस्ति ठिकै एक महिना लगभग भयो कि भएन मालिकाको फिल्म चल्नुभन्दा अलिकति अगाडि 4-5 दिन समथिङ एक हप्ता जति अगाडि ऋषि धमलाज्यूको कार्यक्रममा भन्नुभएको थियो उहाँले, तपाईँले आम जनताले हेर्ने फिल्म बनाउनु भयो भन्नुहुन्छ, तर बनाउनु भएन, तपाईँको फिल्म बक्स अफिसमा चलेन भन्नुभयो।
मालिकाको छ, मालिकाको
तर उहाँले के भन्नुभयो, मैले मेरो दर्शकवृन्दहरूले मलाई हेर्नुहोस् नहेर्नुहोस्, म आफ्नो काममा निरन्तर लागिरहन्छु। मैले त्यो म आफू सन्देशमूलकमा महिला सङ्घ खालको महिलाको हित हकको लागि लडिरहेको छु भने म हाँस्य फिल्म बनाउँछु। उहाँले कमेडी फिल्म अहिले चल्छ भन्नुभएको थियो ऋषि धमलाजीले, चल्छ भन्दैमा म त्यस्तो फिल्म बनाउन सक्दिनँ, किनभने म आफ्नो महिलाको हिंसाको बारेमा, हक हितको लागि अनि बालविवाहको बारेमा को लागि मैले अभियान चलाइरहेको छु भने म के आए केटी मान्छे यहाँ के अरे दबिएर होचिएर हँसाएको यताउति युज भएको म त्यस्तो फिल्म बनाउन सक्दिनँ, चाहे मेरो फिल्म चलोस् चाहे नचलोस् होइन। म चाहिँ जहिले पनि नारी प्रधान फिल्म बनाउँछु, चाहे त्यो मलाई चाहे कमाइ होस् चाहे नहोस् त्यो मलाई मतलब छैन, मेरो अन्तिम सास रहन्जेलसम्म पनि म यो काम गर्छु भनेर त्यो चाहिँ मलाई आज अहिले पनि मलाई दिमागमा आउँछ। अनि मैले पनि सोचेँ, हामीले पनि होचा पुड्का सङ्घलाई त्यसरी लानुपर्छ, आज नहोला फाइदा नहोला तर पछि चाहिँ यो होचा पुड्का चाहिँ अब पनि माथि पुग्छ भन्ने चाहिँ विश्वासका साथ चाहिँ हामी चाहिँ निरन्तर अहिले लागिरहेछौँ।
लागिरहनु भएको छ जस्तो।
अब यदि उहाँलाई भेट्नुभयो भने चाहिँ मेरो यो भिडियो देखाइदिनु होला, धेरै धेरै सोधेको छु तपाईँलाई चाहिँ, तपाईँको काम गरेको एकदम म उहाँलाई सल्युट गर्छु होइन। अनि उहाँको मेरो चाहिँ एकदम धेरै धेरै सोधेको छ, उहाँको सानो बच्चा बाल्यकालदेखिको उहाँको फ्यान भनेर भनिदिनु होला। मालिका फिल्म पनि हेरेँ मैले।
खुसी पनि लाग्यो। जस्तो उहाँले भन्नुभयो कति समाजमा दबिएका नारी र दबिनु पर्ने परिस्थितिमा पुगेको नारीलाई तपाईँले पनि साथ दिनुभएको छ। तपाईँ पनि एउटा समाजमा दबिएको पुरुष नै हो एक हिसाबले होइन, तर अहिले अधिकारका लागि लडिराख्नु भएको छ। तपाईँहरूले सङ्घ पनि खोल्नु भएको छ, तपाईँहरूको सङ्घ पनि अहिले चलिरहेछ। के छ सङ्घबाट चाहिँ कतिको सपोर्ट भइरहेछ तपाईँहरूको वैवाहिक जीवनलाई?
सङ्घमा सपोर्ट भन्दा पनि सङ्घका पूर्व अध्यक्षदेखि अहिले हालका अध्यक्षहरू, मेरा बाआमा, उसका आमाहरू सबै उपस्थित हुनुभएको होइन, उपस्थित हुनुभयो, बिहामा आइदिनु भयो, सबैले हर्ष उल्लास साथ ताली बजाएर चाहिँ अझ राम्रो रमाइलो नै भयो। सङ्घले सपोर्ट भन्ने सङ्घको व्यक्तिहरू जस्तै पूर्व अध्यक्ष ज्याक गुरुङ, दलबहादुर कार्की अनि निर्मल मगराती हालका अध्यक्ष, उहाँहरू आउनुभयो, त्यही नै ठुलो खुसी, पैसा भन्दा नि।
तपाईँले एकचोटि बोल्नुभएको कुरा जस्तो बखतजी र तपाईँहरू एउटै सङ्घमा हुँदाखेरि बखतजी आउनु भएन कार्यक्रममा, त्यसकारण चाहिँ देउसी भैलोकै सायद होला, देउसी भैलो कार्यक्रममा पनि बोलाउँदा एउटै सङ्घमा हुँदाखेरि पनि हिजो मैले ल्याएँ तर आज मलाई नै अपहेलना गर्यो भनेर अभिव्यक्ति दिनुभएको थियो नि कुनै समय त्यो अन्तर्वार्ता, त्यो खास के थियो?
त्यो देउसी भैलोको कुरा हो, त्यो गइसकेको कुरा अब गरेर काम छैन होइन। अब जे छ कारण त खासै केही थिएन।
तैपनि कारण के थियो?
अब त्यस्तै
किन उहाँ तपाईँहरूलाई सपोर्ट नगरेर हो?
सब मलाई त म आफै सक्षम छु होइन, मलाई कसैको सपोर्ट चाहिएन, तर सङ्घलाई चाहिँ अलि सपोर्ट गरिदिएको भए होइन, अलि नाम ल्याइदिएको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरा
हजुर एकदम।
भाइरल भएको बेलामा होइन हामीलाई पनि केही अलिकति राहत हुन्थ्यो।
भयो
होचा पुड्का संस्थाबाट म उहाँबाट नै त्यो संस्थाबाट नै म यसरी आएको हुँ भन्ने कुरा पनि उहाँले गर्नु भएन होइन।
भनेको भए राम्रो हुन्थ्यो।
अनि उहाँले को हो थाहा छैन, मलाई चिन्दिनँ जस्ता कुराहरू गर्नुभयो। म आफै उहाँको कुरा अनुसार के भयो भने उहाँ आफै सक्षम भएर त्यो पोजिसनमा पुगेको भन्ने उहाँले त्यति घमण्ड देखाउनु भयो। त्यही हो। अब यति कुरा सोधिहाल्नुभयो, तर खासै अब हामीले सबै मिडिया सामु रिक्वेस्ट गरेका थियौँ, अब जे हुनु बितिसक्यो। अब बखत भाइको कुरा चाहिँ हामीलाई अब नसोधिदिनु भयो भने राम्रो
भन्दा नि हाम्रो कुरातिर जाउँ।
ओके, मैले चाहिँ त्यो किन सोधेको थिएँ, उहाँले बोल्नु भएको अभिव्यक्ति मैले हेरेको थिएँ एक समय युट्युबमा, मलाई पनि अत्यन्तै मनपर्छ कि तपाईँहरूका काम गतिविधिहरू जस्तो धेरै सक्षम सक्षम व्यक्तिहरूले नसोचेका कामहरू गरिराख्नुहुन्छ, त्यसकारण पनि मनपर्छ होइन?
हुन्छ।
अब त्यतिखेर तिहारको लागि हामीले राष्ट्रिय सम्मेलनको लागि देउसी भैलो कार्यक्रम गराएको थियो, तैपनि भाइरल हुने बेलामा कम्तीमा व्यक्तिले भने संस्थाको नाम ल्याइदियो भने संस्था अलिक सपोर्ट हुन्छ भन्ने मात्र हो होइन।
त्यो त अवश्य हो,
सपोर्ट हुन्छ भनेर अब हामीले संस्थाले तिमीले कमायो ल्याउनु पर्छ भने मैले कमाउँदा दिनैपर्छ भन्ने पनि छैन नि।
उहाँले व्यक्तिको रूपमा अब गर्नुभयो।
छैन
तर अहिले हाम्रो पूर्व अध्यक्षहरू ज्याक दाईहरू हामी मिलेर अहिले संस्थामा 4-5 जना भाइ बहिनीहरू भाइहरू छन्, उनलाई हामीले पालिरहेका छौँ होइन। उहाँहरूको काठमाडौँ कोही नहुनेलाई मात्र हामीले चाहिँ खाने बस्ने व्यवस्था गरेका छौँ। अहिले पनि छ होइन, अब 3 जना घर जानुभएको छ, अब 2 जना माथि हुनुहुन्छ, त्यस्तो हो। अब हजुर अहिले हामी अरूभन्दा नि हामीले होचापुड्का भएका व्यक्तिहरूले मात्रै राखेका छौँ, जो उनीहरूको चाहिँ काठमाडौँमा आफन्त नभएको
भनेपछि समाजसेवामा पनि हुनुहुन्छ तपाईँहरू।
अनि गरिब विपन्न परिवारका होइन, आर्थिक अवस्था कमजोर भएका हाम्रो साथीभाइहरूलाई राखिरहेछौँ।
त्यस्ता व्यक्तिहरूलाई राखेका
अब आफ्नो घराइसी कामले घर जानुभएको छ, अनि दुईजना भाइहरू चाहिँ बस्नुहुन्छ। अनि हाम्रो जे जस्तो भए पनि बखत बिष्ट भनेको एकजना मेरो एकदम मेरो मैले भाइ मानेको, मैले कति रिक्वेस्ट गरेँ, मलाई पनि दिदी मान्थ्यो मान्न होइन। अनि यसरी तिमीले धेरै टाइम दिनु पर्दैन, यसरी यसो कार्यक्रममा यस्तो उपस्थित भयो भने अहिले भाइरल भएको मान्छे संस्था अलिकति मान्छेले चिन्थे कि भन्ने हिसाबले उहाँलाई बोलाएको। उसले के भने बरु यस्तो छ दिदी, यस्ता यताउति यस्तो छ, दाइहरू भ्याउँदिनँ भन्नुभयो भए हुन्थ्यो होइन।
ओके, ल ठिक छ, त्यो विषयलाई नजोडौँ।
तर
तपाईँले अहिले भने जस्तो अब तपाईँहरूको पारिवारिक जीवनलाई सोधौँ, तपाईँहरूको वंशानुगत गुणबाट तपाईँ चाहिँ यस्तो हुनुभयो या तपाईँ मात्रै हो परिवारमा?
म मात्र म कान्छु कान्छु
कान्छो छोरा, कान्छो छोरा तपाईँ नि
अब मेरो पनि अब 7 पुस्ता त देखेको छैन, 3 पुस्ता 4 पुस्तासम्म चाहिँ अब मामा घरतिर इष्टमित्र कोही पनि त्यस्तो छैन, म एक्लै हो।
कतिको अपहेलना हुन्थ्यो परिवारबाट, यसो समाजबाट? तपाईँ त अब काठमाडौँको स्थानीय बासिन्दा पनि हुनुहुन्छ, कतिको अपहेलना हुन्थ्यो?
के अरे अब म आफै अहिले सोच्छु क्या, म काठमाडौँमा जन्मेको मान्छे, अब काठमाडौँमा काखे भन्छ होइन, अब त्यतिखेर अनि त म काठमाडौँमा त मलाई कति गाह्रो हुन्थ्यो भने बिचरा त्यो गाउँतिरको मान्छेहरू कति कुल्चिएर गुल्चिएर बसिरहेको होला नि। त्यतिखेर के भने त्यो टाढाको मान्छेले भन्दा पनि त्यो नजिकको इष्टमित्रहरूले त्यो भनिदिँदा चाहिँ अलिकति मन दुख्ने रहेछ। अब कस्तो किसिमले भने तेरो छोरी यस्तो छ उस्तो छ, अब के गरी गरी खान्छ, तेरो पूर्वजन्ममा तैँले ठुलो पाप गरेको थिएस् त्यही भएर यस्तो छोरी भयो, यताउति अरू वंशमा कोही पनि यस्तो छैन, अब यस्तोले के गर्ला, कसले बिहे गर्ला, कसरी जिन्दगी चलाउने हो, तर जीवनभरि घाँडो हुने भयो भन्ने किसिमको हाम्रो मम्मीलाई चाहिँ पेच अब घोसपेच गरिरहनु हुन्थ्यो होइन। त्यो चाहिँ मलाई आज पनि सम्झना छ कि। अनि त्यसपछि त्यस्तो भएपछि अनि गाउँतिरको मान्छेहरूले अलिकति उचालिदिने यताउति गरिदिने गर्नुहुन्थ्यो। अनि हाम्रो मम्मीले चाहिँ जे जस्तो भए पनि मेरो छोरी हो, कसैले केही पनि भन्नु पर्दैन, म आफै हेर्छु, जीवनभर पाल्न पर्ने पनि पालौला भन्नुहुन्थ्यो। अनि यता बाटातिर म कहिले अब साथीहरूले यस्तो ठाउँमा घुम्न जाउँ भन्थे गाउँतिरको आफू सहसाथीहरूले, म चाहिँ कहीँ जान मान्दैन थिएँ। मान्छेले जहाँ गए पनि हेरेको हेरे, आफै कति सानो मान्छे भन्थे नि त, कस्तो अप्ठ्यारो लाग्छ। अनि परसम्म गयो भने पनि त्यो मान्छेले उभिएर पर गए पनि यस्तो पछाडि फर्की फर्की हेर्थ्यो कि त्यतिखेर। अनि त्यस कारण म खासै घरबाट बाहिर निस्किँदैन थिएँ। तर पछि मैले जब एसएलसी दिएर अब कलेज जान थालेँ, यताउति कलेज जाँदा मैले ब्रिज कोर्स गर्थेँ, यता बागबजारमा। त्यतिखेर मैले यहाँ बागबजार अफिस रहेछ होचा पुड्काको सङ्घको भनेको चाहिँ सुनेको थिएँ। अनि उहाँ जस्तै होचा पुड्का दिदी दाजुहरूलाई देखेँ। अनि त्यसपछि म मात्र होइन रहेछ, अरूहरू पनि त होचा पुड्का हुँदो रहेछ नि भन्ने जस्तो फिल भयो मलाई। उहाँलाई कसरी भेट्ने, कसरी चिनजान गर्ने होला, कसरी कन्ट्याक्ट गर्ने होला भन्ने मलाई भइराखेको थियो। अनि यस्तैमा मेरो एकजना होचा पुड्का साथीसँग भेट भयो होइन एउटा कार्यक्रममा। अनि उहाँ साथीले नै मलाई यो संस्थामा चिनाउनु भयो। अनि त्यो बेलादेखि सुरुमा म साधारण सदस्य थिएँ, बाट सुरु गरेको। अहिले यताउति सङ्घर्ष गर्दा गर्दा आज यहाँसम्म आइपुगेको छु।
है? तपाईँको सङ्घर्ष सुन्दाखेरि कस्तो आफूलाई पनि कस्तो कस्तो लाग्यो कि यो परम्परा भन्दा पनि परिस्थितिले त्यो ठाउँमा पुर्याइदियो जस्तो तपाईँलाई पनि त्यस्तो हुन्थ्यो?
म कान्छो छोरो, खासै मलाई त्यति त भएन। काठमाडौँ आएपछि त अलि छुट्टै हुँदो रहेछ। सानो मान्छे भएपछि जसले पनि हेर्छ होइन, त्यो त्यतिखेर। अहिले चाहिँ खासै त्यति हुँदैन। त्यसो अहिले चाहिँ त्यो हेर्नेहरू धेरै कम नै भएको छ पहिलाको भन्दा।
भएको छ है। जे भए पनि एउटा सङ्घर्षको जिन्दगीलाई सुरुवात गर्नुभएको छ। के गर्नुहुन्छ पेसाले तपाईँ चाहिँ मणिजी?
म खास पेसाले चाहिँ अब केही पनि गर्दिनँ होइन।
अनि यो संस्थामा मात्रै हुनुहुन्छ?
हजुर, म चाहिँ यो संस्थामा मात्रै छु। अनि मैले अब पढेको छु ब्याचलर।
कति पढ्नुभयो हजुर? ब्याचलर क्लियर है।
हजुर हजुर।
तपाईँ नि?
म +2 मात्र।
तपाईँ पनि यस संस्थामा मात्रै हुनुहुन्छ?
म चाहिँ अहिले डिजे गर्छु, डान्सरमा
ए डिजे गर्नुहुन्छ? कुन ठाउँमा छ डिजे? एकै ठाउँ ठमेलमा?
ठमेलमा डान्स बार।
ए ठमेल डान्समा। गाह्रो हुन्छ कि हुन्न काम?
काम त अब जे पनि काम गाह्रो नै हुन्छ गरेपछि होइन, गर्दै
होइन, डिजेको लागि त एकदमै कानमा इफेक्ट पर्छ, धेरै गाह्रो छ भन्ने
त्यो कानमा राख्नु नै पर्छ भन्ने हुँदैन।
है।
अहिले त
त्यो जान्दै गयो त्यो कुरालाई गाह्रो भएन। जस श्रीमती पाल्न सक्ने आफू योग्य भइसकेपछि विवाह गर्नुभएको छ होइन?
एकदम।
भनेपछि तपाईँ खुसी हुनुहुन्छ हाम्रो चाहिँ लेखबहादुरजीसँग विवाह गर्दा?
म एकदमै खुसी छु। अब हाम्रो यत्रो लामो समयको प्रेम सम्बन्धपछि एकअर्काको सम्पूर्ण कुरा बुझिसकेर आफू सरहको सहपाठी सहकर्मी होइन, आफ्नै सर्कलकोसँग बिहे गर्नुपर्छ भनेर मैले चाहिँ जब यो संस्थामा आएपछिदेखि नै निर्णय गरेको थिएँ। अनि किन त अब ठुलो अग्लो खोज्ने, अब हाम्रो दाजुभाइ हाम्रो सङ्घ संस्थामा हुनुहुन्छ साथीभाइले पनि अब होचो केटीलाई बिहे गरेर उहाँलाई पनि नयाँ जिन्दगी सुरुवात गर्ने मौका दिनुपर्छ होइन, आफ्नो सर्कलकोलाई अगाडि बढाउनुपर्छ। अब अग्लो केटा अग्लो केटी बिहे गर्दैमा अब सन्तान अग्लै हुन्छ भन्ने पनि छैन होइन, त्यो ग्यारेन्टी छैन। अनि होचै होचै बिहे गर्दाखेरि पनि के अरे होचै जन्मिन्छ अग्लो हुँदैन भन्ने, अग्लो हुन पनि सक्छ है, त्यो पनि सम्भावना छ। त्यही भएर त्यो हुने सम्भवलाई भन्दा पनि आफ्नो सहपाठीहरूलाई सहयोग गरौँ, त्यो किसिमले एउटा चेतना जागोस् होइन, एउटा त्यसमा एउटा यसको अब सुरुवात हामीबाट गरौँ। अब एक किसिमको के अब यसलाई के भन्छ उदाहरणीय विवाह गरौँ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यो सुरुवात गरेका।
उदाहरण। ल ठिक छ, एकचोटि अब अलिकति फरक भयौँ, कति हामी सिरियस मात्रै भइरहेछौँ होइन। अब रमाइलो गर्नु पऱ्यो। रमाइलो चाहिँ अब तपाईँले आज जुन बेला 8 वर्ष अगाडि चाहिँ अब मणिजीलाई कसरी प्रेम प्रस्ताव राख्नु भएको थियो, रुकमणि, अब मैले मणि भने तर तपाईँको नाम रुकमणि मलाई थाहा छ अभियसली, तर रुकमणिजीलाई तपाईँले कसरी प्रेम प्रस्ताव राख्नु भएको थियो? अब राख्नु
त्यतिखेर त मैले के भन्छ 4-5 दिन भेटेको, 4-5 दिनपछि मैले फोनमै भनेको थिएँ, म तिमीलाई एकदम मन पराउँछु, के छ तिम्रो विचार भनेको। उसले हुन्छ नि मात्रै भन्यो क्या, हुन्छ पनि नभन्ने, कहिले हुँदैन पनि नभन्ने, विचार गरौँला भन्ने। अनि म चाहिँ फोन गर्दै के छ विचार भन्ने सोधेँ, त्यही त्यस्तै त्यस्तै नै हो। खासै त्यो डिपली नै चाहिँ मैले त्यति चाहिँ गरेन।
कहिले डिप्ली कहिले भएन, विवाह अगाडिसम्म कहिले भएन है डिप्लीमा?
त्यस्तो होइन, कस्तो भयो भने हामी सुरुमा चाहिँ हामी भेट भएको चाहिँ लगभग 8 8.5 वर्ष भयो होइन। अनि उहाँले सुरुमा मलाई भेट्दाखेरि म भर्खर 16-17 वर्षको भर्खरै +2 पढ्दै थिएँ होइन। अनि उहाँसँग भर्खर 4-5 दिन भएको थियो भेट भएको। हामी त्यतिखेर त्यो तिहारको यो देउसी भैलो कार्यक्रमलाई चाहिँ त्यस्तै साउन महिनातिर होला सायद भेट भएको। अनि त्यतिखेर चाहिँ हाम्रो त्यहाँ त्यतिखेरको अध्यक्षज्यूले चाहिँ उहाँलाई सबै यताउति म्यानेज गर्ने काम सबै उहाँलाई दिनुभएको थियो। अनि उहाँले चाहिँ सबैजनालाई कार्यक्रममा ल भोलि रिहर्सल गर्नको लागि यति बजे कति बजे आउने भनेर म फोन गर्छु भनेर, खास उहाँले डाइरेक्ट मलाई मात्र फोन नम्बर माग्यो भने नराम्रो सोच्छ भनेर उहाँले 4-5 जनाको अरूको पनि नम्बर मागेर अनि मेरो पछिबाट नम्बर माग्नुभयो होइन। अनि मैले त सबैको नम्बर दिएपछि भनेर मैले पनि नम्बर दिएँ। अनि त्यसपछि उहाँले नम्बर दिएपछि 2-3 दिनपछि मलाई फोन गर्नुभयो होइन। अनि म तिमीलाई यस्तो माया गर्छु अनि यताउति मन पराउँछु, अनि तिमी मलाई मन पराउँछ कि मन पर्दैन, मलाई माया गर्छ कि गर्दैन के अरे भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि अनि मैले त खोइ के साँच्चीकै भन्यो कि मजाक गरायो कि के हो के हो, म छक्कै परेँ। किनभने 4-5 दिन भर्खर भेट भएको मान्छेले एक्कासी प्रेम प्रस्ताव राख्दा त म त छक्क परेँ। अनि हे दाइ नचाहिने कुरा नगर्नु, त्यस्तो केही पनि सोचेको छैन, राख्नु के अरे भेटेर कुरा गरौँ त्यति भनिसकेपछि उहाँको अगाडि मलाई फेरि दोहोऱ्याएर कस्तो अनौठो लाग्यो क्या, यस्तो गर्नुभएको थियो। अनि त्यसपछि उहाँ पनि मेरो अगाडि चाहिँ मलाई भन्न नसक्ने है, अनि म्यासेज गर्ने छिनछिनमा, फोन गर्ने, मिस कल गर्ने है, अनि गरेर हुन्छ कि हुँदैन भनेको भने गरेर मलाई प्रेसर गर्नुहुन्थ्यो। अनि त्यसपछि एकचोटि त्यो त्यताउति गर्दा गर्दै अनि एकचोटि चाहिँ उहाँले के गर्नुभयो भने उहाँले मलाई एकचोटि अब चाहिँ full and फाइनलै गर्नु पऱ्यो, हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन भन्ने हिसाबले उहाँले मलाई बोलाउनु भयो।
Full and final last. किन होइन?
अनि हामी कैलाश डाँडामा भेट्ने कुरा भयो। त्यतिखेर म त्यतैतिर नजिक बस्ने भएको भएर मैले कैलाश डाँडामा बोलाएँ, के अरे ल त्यहाँ भेटौँ न त भनेपछि उहाँले आएर मलाई अरू म के कुरा गर्नु, घुमाएर जान्दिनँ, भोटेको छोरा पऱ्यो, सिधा कुरा भन्छु, म तिमीलाई मन पराउँछु भन्ने कुरा अब मैले त्यत्रो समयदेखि भनिराखेको छु, ल भन तिम्रो डिसिजन के छ, केही समय मागेको थियौ, यत्रो महिना गइसक्यो होइन, आज चाहिँ फुल एन्ड फाइनल डिसिजन गर्नुपर्छ, हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन भन्नुभएपछि मैले उहाँलाई ए अब डाइरेक्ट हुँदैन भनौँ भने रिसाउने पो हो कि अथवा कोही मान्छेको मन दुख्छ यताउति भन्ने हिसाबले चाहिँ मैले सम्झाउने तरिकाले भनेँ कि हामी यस्तो छौँ, अहिले हाम्रो यताउति पनि छैन, जागिर पनि छैन, अब अहिले यस भनेर अब अहिले विवाह गर्नुपर्ने, विवाह गर्ने उमेर पनि छैन यताउति मैले सबै सम्झाएपछि उहाँले के भन्नुभयो, मैले अहिले बिहे गर्न खोजेको पनि होइन, म पनि खासै मेरो पनि आर्थिक अवस्था अहिले राम्रो भएको छैन, आफ्नो खुट्टामा उभिएको छैन, मैले पछिको लागि भनेको हो।
त्यही तर त्यो दिन पनि भएन।
अनि त्यहाँबाट अब ठिकै छ, तिमी मलाई साँच्चीकै माया गर्छौ, मसँगै बिहे गर्ने हो भने म जति समय पनि कुर्न सक्छु, 1 वर्ष 2 वर्ष 5 वर्ष कति वर्ष भनेर। अनि त्यसपछि अब 5 वर्षभन्दा अगाडि त म बिहे गर्दिनँ, त्यतिखेरसम्म त सक्षम हुँदिनँ भन्नुभयो। ठिक छ, म 5 वर्ष कुर्न तयार छु भन्नुभयो। अनि त्यति भनेपछि पख्न म 1-2 दिनमा खबर गर्छु तपाईँलाई भने। अनि मैले सोचेँ यताउति सोचेँ, अब यस भनौँ न त 5 वर्षमा त यसो कसो एकले अर्कालाई नबुझेला त होइन भन्ने किसिमले मैले 2-3 दिनपछि उहाँलाई बोलाएर तपाईँलाई एउटा कुरा भन्नु छ भने उहाँले के भन्नु, म भेटेर भन्छु भनेको होइन कि होइन फोनमै भन्नु कि भन्नु भनेर भनेको भनेको भनेको। अनि त्यसपछि यस भने मैले त्यो केही पनि कुरा ननिकालिकन यस भने के। अनि त्यसपछि अनि उहाँले बुझ्नु भएछ क्या एकैचोटि। अनि त्यसपछि ए हो र, ल ल भोलि भेटौँ है भन्नुभयो। अनि त्यसपछि अनि कुराकानी यताउति सबै आफ्नो बारेमा उहाँले भन्नुभयो, मेरो बारेमा उहाँले भन्यो, सम्पूर्ण उ भइसकेपछि अनि त्यहाँबाट चाहिँ हाम्रो प्रेमको सुरुवात भयो होइन। अनि त्यस्तो बिस्तारै बिस्तारै अब सङ्घ संस्थामा पनि सँगै लागियो, सङ्घर्ष गर्दा गर्दा आज उहाँ महासचिव हुनुहुन्छ, म उपाध्यक्ष छु। जे होस् आजसम्म हामीले उपलब्धि बिस्तारै बिस्तारै गर्दै आइरहेका छौँ।
यो कुरा सुन्दाखेरि त तपाईँहरूको प्रेम पनि यति लङ टाइममा भएको रहेछ होइन, खुसी पनि लाग्यो। अब अन्तिममा म तपाईँले होइन, अब हजुरले चाहिँ उहाँलाई प्रेम प्रस्ताव राख्नु पऱ्यो, किनकि उहाँले प्रेम प्रस्ताव तपाईँले अलरेडी राख्नुभयो होइन, अब तपाईँले उहाँलाई प्रेम प्रस्ताव राख्नु पऱ्यो जुन चाहिँ
मैले चाहिँ यो चाहिँ भाइले नयाँ भन्नुभयो होइन, किनभने अरू सबै अहिलेकोमा इन्टरभ्यूमा सबैले उहाँलाई चाहिँ प्रस्ताव, किनभने उहाँको सुरुमा उहाँले गर्नुभएको थियो मलाई प्रस्ताव भने उहाँलाई मात्र लाउनु भएको थियो, आज तपाईँले चाहिँ मलाई लाउनु भयो क्या, मलाई चाहिँ त्यही भएर ठिकै छ।
फरक होइन, महिलाको पनि त अधिकार छ नि, अघिदेखि भनिरहनु भएको छ त महिला।
म चाहिँ अहिलेको टाइपले भन्छु है त। एक्सक्युज मी, बसौँ यहाँ।
बसौँ,
अनि के छ त हालखबर है?
ठिकै छ।
आजकल त के हो, राम्रो राम्रो ह्यान्डसम हुँदै आउनुभएको छ त के?
अब केटो हो, ह्यान्डसम त हुनु पऱ्यो नि, मङ्सिरकै मान्छे हो।
ए त्यसो भए रामेछापकै होइन त,
हैट ह्यान्डसमको प्योर लोकल
लोकल बासिन्दा भट्टेकै छोरो होइन त?
भट्टकै छ।
ए अनि यसो माया लाउनु पर्यो।
के गर्नु पर्यो? के माया लाउने ठिकै छ नि त, मङ्सिर पनि लाग्दैछ, अब अन्तिम अन्तिम हुँदैछ, आउने भए सुरु गरौँ।
ए भनेपछि तपाईँको अरू कोही केटी छ कि छैन?
छैन छैन, घरमा एउटा छैन, ढाँटे हो भित्रैदेखि ए मुटुबाट
ढाँट्नु भएको होला? साँच्चै तपाईँले मलाई पहिल्यैदेखि मन पराउनुहुन्थ्यो? हैट मलाई त
चिरेर देखाउन मिल्ने भए म फक्कै चिरेर देखाउँथेँ, के गर्नु, चिरेर देखाउन मिल्दैन।
हैट लाज लाग्यो।
एकदमै रमाइलो भयो है। यो अलिकति फरक पनि, तपाईँले अघिदेखि महिला सशक्तिकरणको कुरा गर्नुभयो, महिला पनि अहिले हेपिराखेको छ, महिलाको अधिकार पनि त होस् न होइन? पुरुषले मात्र सबै कुराको चाहिँ अधिकार छ भन्ने होइन नि त, अहिले महिलाले पनि त पाउनु पऱ्यो नि त यी अधिकारहरू होइन? किनकि महिला पछाडि छ यो कुराहरूमा,
हजुर, महिला पछि भन्ने बेलामा त अब अहिले महिला पुरुष बराबर भनेर भने पनि सबै के अरे बराबर त छैन, मुखले मात्र हो, व्यवहारमा छैन है त्यो कुरा। अब महिला अलिकति अगाडि बढ्यो भने अलिकति खुट्टा तान्ने प्रवृत्ति छ। अब महिलालाई कुनै पनि निर्णय गर्ने काममा सहभागी गराइँदैन, उहाँले सहमति मात्र गराइन्छ, निर्णय उहाँको हुँदैन। उहाँ सबैले सहमति गरेपछि सहमति हुन्छ। र त्यसमा पनि होचापुरका महिला त झनै पुरुषभन्दा पनि, पुरुष त छोरा मान्छे हो, जस्तो भए पनि छोरा मान्छे हो, वंश धान्छ भन्ने निश्चय हुन्छ भने केटी मान्छेकै ल अब यस्तो सानो मान्छे, सानो मान्छेले बच्चा जन्माइहाल्यो भने पनि सानै हुन्छ, अब वंशको राम्रो हुँदैन, झनै सानो के रे भ्यान्टा बोटा झटारो हान्ने जस्तो मान्छेहरू त्यस्तो भन्नेसम्म प्रवृत्ति थियो भने, तर अहिले चाहिँ धेरै सुधार भएको छ। अहिले त स्वतन्त्र जिल्लाको मान्छेहरू काठमाडौँमा आउनुभएको छ, धेरै दिदीबहिनीहरूसँग भेट भएको छ, रमाइलो हुन्छ, गफ हुन्छ। अनि अब त्यस्तै अहिले चाहिँ धेरै इम्प्रुभ, म चाहिँ अब एकदम धेरै अहिले चाहिँ लागि परिरहेको छु। विशेष गरी म चाहिँ अब हाम्रो अध्यक्षज्यूले मलाई अब तपाईँले चाहिँ निर्मल मङ्गातीज्यूले होइन, अनि त्यसैले चाहिँ मैले चाहिँ दिदीबहिनीहरूलाई चाहिँ मैले यसो एक ठाउँमा ल्याउने चाहिँ प्रतिनिधित्व गर्दैछु।
एक ठाउँमा ल्याउने कोसिस गर्नु। हुन्छ, thank you so much, यति धेरै महत्त्वपूर्ण समय तपाईँहरूले दिनुभयो। अझ भन्नुपर्दाखेरि तपाईँहरूको जिन्दगी भर्खरै सुरुवात भएको छ, यो त्यो भाइरल हुने समय होइन मैले भनेको, जस्तो भाइरल हुने र त्यो आफ्नो कामलाई छोड्ने क्रम बढेको छ, धेरै साथीहरूको अल्छीपना बढेको छ। यो चाहिँ मात्र हामीले केही परिवर्तन होस्, तपाईँहरूबाट पनि हामीले केही सिकौँ र अन्य साथीहरूले पनि केही सिकुन् भन्नका लागि नै यो कुराकानीलाई जोड दिएका हौँ। Thank you so much.
अब हामी के अरे यो लाली गुराँस अनलाइन टिभीलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो गुनासो, हाम्रो केही कुराहरू यस समक्ष हामीलाई राख्न पोख्न दिनुभएकोमा।